दाइले फेरि कसैलाई होइन अपरेसन गर्नुपर्छ भने आउनु, यस्तो अपरेसन गर्नुहुन्छ कि दाइले सक्दै सक्दैनन् हाम्रो दाइलाई। अपरेसन त पुरै मान्छेको पनि गरिदिनुहुन्छ होला है दाइ?
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
धन्यवाद दिदी, धन्यवाद भनेको।
अरे कहना क्या चाहते हो?
होला है दाइ? दाइ मान्छेको नि अपरेसन हानिदिनुहुन्छ होइन?
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
Hello everyone, welcome to my new vlog. आज चाहिँ म सन्धिखर्क जाँदैछु सानो सानो कामले, किनभनेपछि हल्का बाइक सर्भिस गर्नुपर्नेछ। टक्क देख्न सक्नुहुन्छ बाइकको यो एउटा नट खसेर रहेछ यहाँ, अनि यो पायो भने हाल्नुपर्ने हुन्छ यहाँ ठ्याक्क यो क्लिप। अनि ल्याएर यसको यतापट्टि एउटा भित्रको एउटा नट खसेर रहेछ, टक्क यसलाई बनाउनु पर्नेछ अनि डिस्प्याट बनाउनु पर्नेछ। अनि यहाँबाट पनि म टक्क लाग्छु, 1 बजेको छ टाइम यतिखेर। अनि मलाई अलिकति चाँडै जानुपर्ने हुन्छ, फेरि 4 बजीतिर फर्किनु पर्ने हुन्छ नि त, भरेको लागि काम पनि छ, त्यो भएर आउँदा फेरि यो बाटो बाइक सायद फर्किनु नहोला, अर्को बाटो फर्किन्छु होला, उपल्लो बाटो। पुरा जङ्गलको बाटो पास गरेर माथि निक्लिसकेँ म। बब्बाल छ यतातिर बाटो भनेको, तपाईँले देख्नुभयो होला।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
एउटा गाडी अघि हुनुपर्छ, धुलो यस्तो उड्छ गाइस। यहाँ फेरि अलिकति कच्ची बाटो छ नि त, त्यो भएर यस्तो धुलो उड्छ, कुरै छोडिदिनु के। पुरा ट्र्याक्टर रहेछ अघि, त्यसैले धुलो लास्टै उडाउनु रहेछ कि। यो धुलो त देख्न सक्नुहुन्छ होला, टायरबाट नाचेरै आउँछ कि। साढे दियो भाइले पनि ठिकै गर्नु ल त, धुलोले त भ्याउँछ गाइस यो बाटोमा त। यहाँ फेरि अलिकन पिच गरेको छैन नि त, सदा कतै पिच छ, यहाँ अलिकन बाँकी रहेछ, जहाँ अप्ठ्यारो उहीँ बाँकी छोडिदिएको छ मान्छेहरूले पनि महाकुरीले। तर यहाँ अन्त छोडेर बर्तुन यहाँ गर्नु पर्थ्यो पिच, तर यहीँ गर्दैन, जहाँ खतम हुन्छ बाटो त्यहीँ गर्दैन। मान्छेको दिमाग पनि कहिले आउँछ गाइस थाहै हुन्न। मलाई लाग्छ अर्कोचोटि चुनाव मै लडेर जितेर यहाँ बाटो बनाउनु पर्छ कि जस्तो लाग्छ।
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
सानसानो बच्चाहरूको छुट्टी भएको रहेछ। अनि आयो किन के भएर चाँडै छुट्टी भयो, कुनै छुट्टी भयो थाहै छैन। तर आज सायद हाफ डे हुन्छ कि कुनै के हो, बच्चाहरू त एकदम मजाले हिँडिरहेको छन्, इक्जाम रहेछ कि थाहै भएन। बोर्डिङ पढ्ने विद्यार्थी होलान् सायद, ल लारै नै खान्न। बोर्डिङ पढ्ने विद्यार्थीको अनुशासन हुन्छन् कि एउटै लाइनमा सरेर हिँड्छन्, धेरै चिज अघि हुन्छन् कि तिनीहरू, इङ्ग्लिस बोल्नमा भए जे होस्। म धारा पानीलाई चट्ट छोडिदिएर म निरन्तर अघि बढेको छु। ए भाइहरूले घाँसको दाउराको बारे चट्ट पारेर लिएर आएछ नि। यो भ्यू छ नि गाइस, मलाई यो भ्यू जहिले पनि जति हेऱ्यो उति मनपर्छ। यो भ्यू एकदम राम्रो लाग्छ यो भ्यू। यो बाटो हिँड्दाखेरि यहीँ माथि अलिकति भ्यू देखिने राम्रो, भन्दा खासै छैन सन्धिखर्क जान्छ नि जो। तर पनि यो भ्यू, यहाँको भ्यू मलाई हेरेर कहिले पनि मन भरिन्न के गाइस, बबाल छ के। तपाईँले देख्न सक्नुहुन्छ पुरा बारीहरू भयो त्यहाँ देखेको, माथिहरू भयो त्यहाँ तपाईँले देखेको। आहा के छ के छ कि यहाँ। यहाँ आउँदा बित्तिकै डिफ्रेन्ट हुन्छ कि, मन पनि एकदम सुकुन हुन्छ कि गाइस, एकदम राम्रो छ। योभन्दा राम्रो राम्रो भ्यूहरू म देखाउने प्रयास गर्नेछु। 2 हप्ताभित्रमा सायद म इन्डियातिर जान्छु होला घुम्नको लागि। हरेक चिज उहाँको म देखाउने छु। अनि साथीभाइहरूसँग भेट हुन, मामा माइजूहरूसँग दिदीहरूसँग भेट हुने काम पनि छ र अनि मेरो आफ्नो कन्ट्याक्ट पनि बन्छ, कन्टेन्ट पनि बन्छ राम्रो राम्रो। अनि नयाँ नयाँ ठाउँ पनि देखाउने प्रयास गर्नेछु। राम्रो राम्रो भिडियो आउनेछन्। 2 हप्ताभित्रमा जान्छु जस्तो छ गाइस। तर यही दिन गइन्छ भन्ने थाहा छैन, तर जान चाहिँ म जान्छु। 2 हप्ता म्याक्सिमम् लाग्छ। 2 हप्ताभन्दा पछि हुँदैन, 2 हप्ताभन्दा पहिले चाहिँ जान्छु म जानलाई। त्यहाँभन्दा पहिले कहिले हुन्छ फिक्स चाहिँ छैन अहिले। एउटा भाइले पनि भन्थ्यो जाउँला भनेको छ नि त, अब हेरौँ अब भाइ अब जान्छन् कि पनि, अब उनलाई चाहिँ अब काम गर्ने मान्छे अनि ट्याममा जानुपर्ने हुन्छ। मेरो चाहिँ त्यो काम गर्न भनेर जाने होइन, त्यो भएर पनि मेरो चाहिँ फिक्स छैन। गइसकेपछि बबाल बबाल भ्यूहरू आउनेछ गाइस। इन्डियाको राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो चिजहरू, लुकी लुकेका चिजहरू देखाउने छु। कति गर्ने यो अर्घाखाँचीतिरको यो भिडियो पनि एउटै बाटो एउटै ठाउँ, तपाईँहरूलाई पनि हेरी हेरी बोर लाग्यो होला गाइस। त्यो भएर पनि हल्का बेग्लै देखाउन त भन्ने भएर म पनि यहाँबाट त्यही भएर 2 हप्ताभित्रमा जानेछु। बबाल बबालहरू राम्रो राम्रो ठाउँहरू राम्रो राम्रो भ्यूहरू हाल्नेछु इन्डियातिरको गाइस। देख्नुभयो होला सन्धिखर्कको बजार। यिनी मुढाहरू यहाँ चट्ट काटेर अब बेच्न लागेको रहेछ क्या, टड्कमा हालेर लान्छ होला, कहाँ पठाउने मुढाहरू उनीहरूले टक्क काम गर्दै रहेछ यतातिर। यहाँ तल स्कुल छ, टक्क ल्याएर अब म यहाँबाट सर्लक्क घुमेर कुल पाराले म लाग्छु सन्धिखर्कतिर। दाइ पनि छैनन् होला, अस्ति यहाँ कहिले हुन्नन् आजकल, कोही हुँदैन। बाइक धोएर रहेछ भाइले, यसो देखाएर ओरेर जानु पऱ्यो एक दुईवटा नट अनि। अस्तिको पलकमा देखायो होला। अँ हो हो राइट।
अहिले क्यामेरा अफ गर्छु।
तिमीलाई
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यहाँ पनि अब सामान रहन्छ, एउटा सानो सानो नट मात्रै मिल्यो, क्लिप मिलेन। अब यहाँबाट पनि म पर स्टिकर हाल्ने ठाउँमा जान्छु। स्टिकर हानेर त्यहाँबाट पनि म अब घरतिर लाग्न पर्ने हुन्छ, अरू काम छैन नि त मेरो। स्टिकर सिस्टिकर हानेर प्याट्ट जान्छु म पनि। भाइ पनि धेरै बिजी रहेछ क्या हो यार। स्टिकर हान्न जानुपर्ने हुन्छ, धेरै ट्याम लगाउने हान्दैन, थोरै ट्याम लगाउने हानेर जान्छु।
मान्छे त धमाधम लागेकै छ है। स्टिकर हान्नु पर्ने त अस्ति एमाको लोगो हानिदियो भनेको हानिदिन्छ नि त। अँ त्यो चट्ट हानिदिनु पऱ्यो कि मिलाएर। कति टाइम लाग्छ ठ्याक्कै भन न, म 5 बजे फेरि घरै पुग्नुपर्ने हो कि। अँ काम मेरो केही पनि छैन, मेरो काम भइसकेको। अनि म अलिकति चाँडै जानुपर्ने छ, अलिक चाँडै गर है। यहाँ अब अलिकन सुन्तला किनिदिन्छु बच्चालाई। सुन्तला दिनु नि दिदी, सुन्तला कसरी छ? यो राखिदिनु, 2 किलो राखिदिनु, 1-1 किलो गरिदिनु है। धन्यवाद दिदी, धन्यवाद भनेको।
अरे कहना क्या चाहते हो?
यहाँबाट म ट्रेन त अब कोही नरोकिकन घर जान्छु। कति दामी भ्यू देखिएको छ गाइस, देख्न सक्नुहुन्छ। आहा, म पकलै पुगिसकेँ गाइस। एकदम यता चिसो चिसो रहेछ हाम्रोतिर भन्दा। अनि यो देख्न सक्नुहुन्छ बाटो पनि शीतले पानी परे जस्तो हुन्छ शीतले, देख्न सक्नुहुन्छ। अनि यता अलि जाडै पनि हुने रहेछ। म अब निरन्तर लागिरहेको छु। तपाईँले देखिरहेको यता यो पकलेको स्कुल हो। यहाँ पकलेको स्कुल भन्छ, यहाँ बब्बाल छ स्कुल, येलो येलो कलरमा। अहिले छुट्टी भयो अहिले विद्यार्थीहरूको। पारितिरको भ्यू देख्न सक्नुहुन्छ। आज म तल्लो रातो माटोको बाटो जाँदिनँ, यहाँबाट म राडी जान्छु, किनकि मलाई पिप्लेटा काम छैन त। म यता डाइरेक्ट गएपछि अनि ठिक हुन्छ। फेरि घर गएर फेरि माथि निक्लिनुपर्छ कि। यताबाट गएपछि सट्टै एकचोटि गएपछि फर्किनु पर्ने घर पुगिसकेपछि। तर यहाँ बाटो चाहिँ एकदम बबाल छ। यस्तै बाटो जाँदा कति हुन्छ भने बल्ल राम्रो हुन्छ कि। र बाटै बनाउँदैन, उकालो र ओह्रालो पुरै बाटो खतम, ढुङ्गै ढुङ्गा। झन् नेपालका बाइकहरू चल्छन् यार। यो फेरि धेरै छैन, यो पिच बाटो अलिकति माथि परसम्म, सिद्रा पोखरासम्म छ। त्यहाँबाट फेरि कच्ची बाटो छ। बाटो चिल छ यता गाइस। देख्नुभयो होला, यो ठुलो खर्क गइन्छ यो बाटो। माझा पोखरा सट्टै तेर्से लगाइसकेपछि सिद्रा पोखरा, ठुला खर्क, औला खर्क, अनि ल्याएर तपाईँको पिपलेटै बाटो जान्छ। के छ दाइ, कहाँ हिँड्नुभयो त भनेको?
उठ्न घर रोक्ने हाम्रो ओन मार्केट। हेलो।
ल हाम्रो अनि हुन्छ नि त, हाम्रो दाइ ह्यान्डसम दाइ हो नि त फेरि। कहाँ कहाँ जानु लाउनु अहिले?
म त यहीँ आएको थिएँ, मान्छे लिएर छोड्न जान लागेको।
ए अनि आउनु पऱ्यो दिदी घरतिर, अनि नआउने हाम्रो निशा भाउजूले हेला गर्न पाइन्छ तपाईँले, फेरि भाउजूले हेर्नुहुन्छ नि फेरि।
होइन गएर हिँड। हेलो, मैले गएर हिँड, म आउँछु त्यही त भने।
ल है पछि बसौँ है। म त तल्लोबाट जान्थेँ होइन दाइ, मेरो 5000 पुग्नु लागिसक्यो।
ल सब्सक्राइब कति भयो तपाईँको? हो र,
अँ मोनिटाइजर भएको धेरै पहिला आएको मेरो।
हो र।
अँ हल्का फुल्का भइरह।
गाइस सब्सक्राइब है, हाम्रो ब्रोलाई एकदम सपोर्ट गर्नु।
अनि त्यो तल्लोबाट जान्थेँ, अनि फेरि यतिबाट जानु पऱ्यो कि पिपलबाट काम छ सानो सानो, त्यो भएर। ल पछि बसौँ ल है।
यो च्यानल मैले सब्सक्राइब गर्नु
ए कि यति हेर्नु त।
ए यहाँ
ल हुन्छ है, गाह्रो नमान्नु है, आउनु नि त बसौँ ल उतै।
ल ल।
यहाँ मस्तै औलाहरुका बस्नुभएको रहेछ दिदीहरू। गाइस हामी पहिला पहिला हामी राम हेर्न आउँथ्यौँ हो पहिला, यहाँ पुरा बब्बाल राम हुन्थ्यो यहाँ पहिला पहिला। हामी सानो हुँदाखेरि दिदीहरूको पछि पछि लाएर आइन्थ्यो यहाँ। अहिले त्यस्तो त हुँदैन राम, पहिला जस्तो तिज राम। तर हामी आइरहेको ठाउँ हो यो। देख्नु होला गाइस भ्यू, पारीतिरको भ्यू देख्नुभयो होला, बब्बाल छ पारीतिरको भ्यू देख्नुभयो होला। आहा अलि यहाँ रिपा रिपा छ नि त, सबै बारीभरि गाउँ छ, माथितिर देख्नुभयो होला गाउँ सर्चुन यहाँ पुरा। यहाँ बब्बाल भ्यू देखिँदैछ पारीतिर। अनि यहाँ अलिकति दोकान रोक्नु पऱ्यो, अलिकति काम छ। घर छन्, छोराछोरी घर छन् यहाँ। तपाईँले देखिरहनु भयो होला, कपडा टक्क टाँगेर बाख्राहरू पालेर है। गाउँघरमा यस्तै हो गाइस, टक्क मिहिनेत गर्ने चलन हुन्छ नि त, सहरमा जस्तो हुँदैन। तपाईँले देखिरहेको उहाँ स्कुल छ पर, सिद्र पोखरा भन्ने यहीँनिर हो, सिद्र पोखरा स्कुल छ। अनि बच्चा बच्चीको नि अलिक छुट्टी भएको छैन नि त, 4 बजेको छैन। देख्न सकिन्छ बाटो अलिकति अफ रोड छ यता। माथि सिधा पोखरासम्म माथि यो पिच, यहाँभन्दा तल बाँकी नै छ। तपाईँले देख्नुभयो होला पारीको भ्यूहरू देख्नु, टक्क बबाल छ भ्यूहरू। आहा तपाईँले देख्नुभयो होला यो भ्यू। ऊ त पारी भएको चाहिँ के अति के भन्छ त्यो नाम त मलाई त्यो थाहा छैन, तर हेर्नु न कस्तो बबाल छ भ्यूहरू। आहा मजा आउँछ त्यो। गाइस यतिखेर म ठुलो खर्क छु। ठुलो खर्कबाट बामरुक कस्तो देखिन्छ बामरुक, अनि यतापट्टि के के भन्छ, के गाउँ भन्छ त्यो थाहा भएन। त्यहाँको भ्यूहरू मलाई यहाँबाट एकदम दामी लाग्यो। यहाँ बाटो बनाउँदै रहेछ बब्बाल, लास्टै अप्ठ्यारो थियो, बल्ल यहाँ बाटो बन्दै रहेछ।
यहाँ जाली लाएर टक्क दाइहरूले चट्ट गर्दै हुनुहुँदैछ। यता फेरि लास्टै खतम थियो बाटो, राम्रो बल्ल भएछ बाटो। यता सोरेर बबाल है, डबल बाटो टक्क यहाँ छेउछाउमा देख्न सक्नुहुन्छ। पुरा ढुङ्गा सुङ्गा राखेर हेरेर गाह्रो उठाउन होला, बबाल छ। यहाँदेखि तल पुरै सायद उहीँ खोलैसम्म पुरै बाटो सोरेछ कि जस्तो लाग्छ। म पनि धेरै भयो नि त यता नआएको गाइस, त्यो भएर थाहा छैन। बाटो चाहिँ चिल बनाएछ यता, यस्तै बाटो चिल बनाउनु पर्छ र बल्ल मजा आउँछ। अब यसमा टक्क गेरबेलिङ गरेर अनि कालो पचरा बिसाएर पिच भइसकेपछि त्यहाँ त बाटो त चिल हुन्छ गएर फेरि। ठ्याक्क यहाँ पुल छ। अब यहाँलाई पनि म छोडिदिएर निरन्तर अब माथि लाग्छु। घुङ्गे थानालाई छोडिदिएर म निरन्तर अघि बढ्छु। यहाँबाट पनि भित्तामा यहाँ घुङ्गे थाना मन्दिरको यहाँ नामहरू के के लेखेको छ यहाँ। अब यहाँबाट ल्याएर पिपलसम्म हल्का अफरोड छ, त्यति अप्ठ्यारो रोड पनि छैन, राम्रो पनि छैन गाइस। यतिको त बाइक लिएर हिँड्ने मान्छेहरू नर्मली हो। पिपलढाँडा पुगिसकेँ। पिपलढाँडाको यो यता चौकी भयो माथि, तल अब स्कुलहरू बजारहरू छ। तल देखिरहेको चाहिँ अनि मजाले देख्न सक्नुहुन्छ यो बजार यो भइसक्यो। अब म लाग्छु अब सिधै उतातिर घरतिर। यो पिपलढाँडाको स्कुल बल्ल छुट्टी रहेछ, बच्चा बच्ची बल्ल निक्लिँदैछ यहाँबाट, मैले देखिरहनु भयो होला। हाम्रा भाइहरूको छुट्टी भएछ बल्ल, 4 बज्यो नि त। सुरज खै, सुरज गइसके? ए पुरै पढाइन्थ्यो नि। ए मेरा बा, म त सन्धिखर्क आएर गएर आएको छ। आज बिहान गएको थिएँ, 1 बजीतिर गएको थिएँ।
कता?
सन्धिखर्क।
ए, भ्लग त बनिरहन।
एकदम चिल पारामा चिल।
बल्ल आउनु आएको?
हँ?
अहिले बल्ल आउनु आएको?
ल बस है, तिमी त पल्लोबाट जान्छौ गर होइन? हँ? बल पैसा दियो नि त मेरो भाइ, म किनिदिइहाल्छु नि।
बडा हरामी हो बेटा।
अमला चौर पोखरा चौरामा छु टक्क लाएर। हाम्रा दाइहरू ठ्याक्क अब कार्यक्रम स्टार्ट गर्दैछन् क्यारम बोर्ड खेल्ने। प्रकाश दाइले उता फेरि गोटी टक्क मिलाउँदैछ। हाम्रो चन्द्र दाइ भित्र टक्क फेरि टक्क चिया खाँदै, फेरि 5 मुठी जाने गिलासमा चिया खान कम्ती मजा आउँछ। आहा क्या मिठो हुन्छ फेरि, होइन र केटा? ठ्याक्क भ्यू हेर्न सक्नुहुन्छ, ठ्याक्क पुरा दरगाह सर्गाह सबै देखाइदिन्छु म यहाँ जुम गरेर। ल हेर्नु, म पनि यहाँ घर पुग्न पुग्न लागेको अवस्था छ। झमक्क परेको छ, 6 बजे जो रात पर्छ, देख्नुभयो होला। ठ्याक्क अफरोड पल्ली पिच बाटो छोडेर सर्टकट बाटो हिँडिरहेको छु म। यति भन्दै ब्लगमा यहीँ एन्डिङ गर्छु गाइस। अर्को ब्लगमा मिलौँला, नेक्स्ट ब्लगमा टक्क धमाकेदार आउनेछ नेक्स्ट ब्लग, हेर्न नछुटाउनु होला। कोही नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै नेक्स्ट ब्लगमा मिलौँला गाइस।